होस्टेल 3, होस्टेल 3, होस्टेल 3 गत शुक्रबारदेखि रिलिज भएको चलचित्र टिकटक स्टारहरूको महाधमाका भएको चलचित्र होस्टेल 3 लागिसकेपछि यति बेला मार्केटमा एउटा हल्ला चलिरहेको छ हैन। नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि सलमान खान र शाहरुख खानहरूको इन्ट्री भएको छ, त्यसै गरी जोनी लेबरको पनि इन्ट्री भएको छ हैन। धमाका गरे चल्तीका सुपरस्टारहरूको सातो पुत्लो लय भनेर पनि चर्चा चलिरहेको छ। के हो त यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। विशेष गरी होस्टेल 3 चलचित्रले हिजोको दिनसम्ममा कति कमायो, आज एडभान्स बुकिङको अवस्था कस्तो छ, धमाका गरिरहेको छ अथवा के छ स्थिति, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 14 गते यानि कि महाशिवरात्रिको दिनदेखि तीनवटा चलचित्र लागेको थियो, लाज शरणम, फेरि रेशम फिलिली र मायाबी। यी तिनवटा चलचित्रको अवस्था के छ, हरिबिजोग छ अथवा धमाका छ, आगो बालिरहेको छ, कुन चलचित्र सफल भयो, कुन चलचित्र असफल भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनसम्ममा 13औँ दिनसम्ममा आइपुग्दा यी तिनवटा चलचित्रले कति कलेक्सन गर्न सके पैसो, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 ले के सुपरस्टार नायकहरूको पनि सातो पुत्लो लान सफल भएको हो त?
हो सर हो, किन भन्दा होस्टेल 3लाई होइन स्याल सोचेका थिए कि मान्छेहरूले, तर निस्कियो के त भन्दा बाघ, टाइगरै निस्कियो के पुरै, टाइगरै भएर हमला नै गरिसक्यो पुरै।
है
चल्तीका कलाकारहरूको समेत सातो पुत्लो खाएको छ।
है।
अहिले हेर्नुहोस् न तपाईँले, दयाहाङ राईको फिल्म हेर्नुहोस्, त्यसै गरी प्रदीप खड्काको फिल्म हेर्नुहोस्, त्यसै गरी पल्साको फिल्म हेर्नुहोस्, यिनीहरूको life time box office collection र अहिले चाहिँ के अरे होस्टेल 3को चाहिँ एक दिनको कमाइ, दुई दिनको कमाइ हेर्नुहोस् त बराबर देखिन्छ। भनेपछि चल्तीका सुपरस्टारहरूको सातो त खाएकै हो फिल्मले होइन, नखाएको भन्न मिल्दैन होइन। तर पनि जो स्कुल वाइले एउटा अन्तर्वार्तामा भनेका थिए कि हामी चाहिँ कसैसँग प्रतिस्पर्धा गर्न आएको होइन, कहिले कुन फिल्म चल्छ, कहिले कुन फिल्म चल्छ भनेर यस्तो मजाले भनेको त्यो चाहिँ एकदम मन पऱ्यो मलाई। उनले बोल्ने तरिका चाहिँ बब्बाल लाग्यो मलाई होइन, बब्बाल तरिकाले भने जे सही हो। उनको जस पहिलो फिल्मले नै होइन यतिको सफलता हात पार्नु भनेको होइन। अब एउटा टिकटक स्टारहरू छन्, अब युट्युबरहरू छन् होइन, उनीहरू एउटै चलचित्रमा आएर यतिको सफलता हात पार्नु भनेको यसलाई चान्चुन कुरा भन्न मिल्दैन। उनीहरूको मेहनतले पनि पक्का पनि एउटा राम्रो चाहिँ बाटो देखाउने छ भन्ने देखिएको छ सर।
अनि सर यो चलचित्रले जस्तै कति कमायो त तपाईँको विचारमा भन्नुहोस् त?
यस्तो छ कि सर, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अफिसियल रूपमा निर्माण टिमले कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन होइन। तर हामीले प्राप्त गरेको जानकारी अनुसार चाहिँ यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त अब चलचित्रका वितरक गोविन्दा साईले यो चलचित्रले शुक्रबार र शनिबार गरेर दुई दिनमै लगभग 2-3 करोड जति कमाएको जानकारी दिएका पनि छन् होइन। अफिसियल रूपमा आइतबारको दिनमा अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छौँ पनि भनेका थिए, तर आएको छैन रिपोर्ट। अब त्यो रिपोर्ट आएपछि साँच्ची नै यो चलचित्रले कति कलेक्सन गरेको त्यसको बारेमा तपाईँलाई जानकारी गराउँला, अथवा चलचित्र विकास बोर्डले पनि सायद जानकारी गराउला त्यसको बारेमा होइन। त्यसपछि तपाईँहरूलाई दुधका दुध पानीका पानी यो चलचित्रले कति कमायो भनेर त्यसको बारेमा जानकारी गराउनेछौँ हामीले।
अनि सर यो चलचित्रमा त जस्तै यो चलचित्र होस्टेल 3 आइसकेपछि सलमान खान, शाहरुख खान अनि जोनी लेबरहरूको पनि इन्ट्री भयो नेपालमा भन्ने कुरा आएको छ, के छ तपाईँको विचार?
हो नि त, अब कमेडी कलाकार पनि आएका छन् होइन, हाम्रो के अरे पदम तामाङ कमेडी कलाकार आएका छन्, उनको कमेडीलाई दर्शकहरूले एकदमै मन पराएका छन् होइन।
पदम तामाङ,
त्यसै गरी अब कुलबाईको अभिनयलाई एकदमै मन पराएका छन् सबैजना जति पनि, रियान गिरी अनि त्यसै गरी हाम्रो माग्ने बुढाका छोरा, उनको अभिनय पनि जबरजस्त छ भनेका छन् होइन।
रियान गिरी होइन?
सबैजनाको अभिनय एकदमै जबरजस्त छ, कथावस्तु पनि एकदम बवाल छ भनेर चौतर्फी एकदमै राम्रो प्रतिक्रिया आएको छ होइन।
सही हो,
यो चलचित्रले एउटा शाहरुख खान, सलमान खान, जोनी लेबरलाई नभित्राए पनि होइन, लगभग लगभग नेपालमा जस नयाँ कलाकारहरूको जन्म भयो भन्दा फरक नपर्ला।
सही हो, सही हो सर। आजको स्थिति के छ सर यो फिल्मको, यसको यसो भनिदिनुहोस् न।
यस्तो छ कि आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ त तपाईँहरूलाई मैले सबैभन्दा पहिला भिडियो देखाउँछु, त्यसपछि चर्चा गरौँला कति कमाउँछ भनेर है त।
Okay sir.
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु, केएफएक्स भित्र म गइसकेँ। होस्टेल 3 को अवस्था के छ हेरौँ। हेर्नुहोस् त होस्टेल 3 को अवस्था, भक्तपुरमा 3वटा सो है। ल हेर्नुहोस् 11:30 को यस्तो छ, 3 बजेको हेर्नुहोस् यस्तो छ, 6:45 को हेर्नुहोस् यस्तो छ। छाया सेन्टरमा कतिको धमाका होला हेर्नुहोस् त, हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस् सिटी स्क्वायरमा हेर्नुहोस्, ल हेर्नुहोस् सिटी स्क्वायरमा त 5वटा सो रहेछ सर, हेर्नु त बवालै रहेछ। तर बुकिङ भने आज त्यति दमदार देखिएको छैन है। अब सोमबारको दिन भएर नि होला होइन, सार्वजनिक विधान छैन त्यसै भएर पनि होला, तर कता कता देखियो है। लबी मलमा बवाल देखियो बिहानको सो। ल हेर्नुहोस् यस्तो छ अवस्था, समग्रमा ठिकठाकै छ भन्दा फरक नपर्ला है आजको दिनको। एकदमै बवाल पनि होइन, एकदमै झम्पट पनि होइन। ल हेर्नुहोस्
सही हो, सही हो।
विराटनगरतिर हेरौँ है त कस्तो छ। दुईवटा सो पाएको रहेछ, 12 बजेको सो हेर्नुहोस्। त्यसै गरी 36 को सो पनि त्यस्तै छ। बुटोलमा के छ हेरौँ है त। बुटोलमा 12 बजेको एउटा छ, खासै दमदार छैन। 3:15 को अर्को छ, खासै दमदार छैन, ठिकै ठिकै छ। जस अरू ठाउँमा भन्दा बुटोलमा बवाल देखियो है। नेपालगञ्जमा के छ हेरौँ है त। नेपालगञ्जको अवस्था के छ, 3वटा सो रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था।
Hi to, hi to,
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
oh my God.
नारायणघाटको हेरौँ है त, नारायणघाटको के छ अवस्था। नारायणघाटमा पनि अब 6वटा सो त रहेछ होइन, तर बुकिङ भने खासै दमदार देख्न सकिएन सर होइन। हल्का फुल्का कतै कतै चाहिँ देखिएकै हो होइन, तर दमदार चाहिँ देख्न सकिएन।
अलिअलि।
त्यसै गरी बिर्तामोड हेरौँ, बिर्तामोडमा के छ, 4वटा सो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
म भयो त किन?
भएको म त अब बुकिङ देखेर। दमौलीमा हेर्नुहोस् है, दमौलीमा केही न केही छ कि, दमौलीमा पनि छैन है, दमौलीमा पनि छैन। इटहरीमा हेरौँ है त, इटहरीमा त्यस्तो दमदार चाहिँ छैन, अलिअलि देखिएको छ है। वीरगन्जमा हेरौँ, वीरगन्जमा ल हेर्नुहोस्। पोखरामा 3वटा सो रहेछ है, त्यस्तो दमदार बुकिङ चाहिँ छैन है, खासै बुकिङ देखिएन पोखरामा पनि होइन। अब यही पाराले यो चलचित्रले आज रिलिजको चौथो दिनमा पनि लगभग लगभग त्यही 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल हुन्छ कि भन्ने देखिएको छ। अब हेरौँ on the spot ticket selling कति हुन्छ होइन, त्यसपछि दुधका दुध पानीका पानी बेलुकासम्म थाहा हुनेछ कि यो चलचित्रले आजको दिनमा कति कमाउँछ भनेर।
सही हो, सही हो, सही हो। तपाईँले सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमले कस्तो गरिरहेको छ हिजोको दिनसम्म? के यो चलचित्र सफल बन्ने भयो त?
यस्तो छ कि सर, हिजोको दिनसम्म त ठिकै ठिकै थियो है। अब लगभग भनौँ न आजदेखि त चलचित्रको अलिकति सो पनि कम भएको हो कि भन्ने देखिएको छ। धेरै सहरबाट चलचित्रलाई निकालिएको छ है, लगभग पोखरामा पनि मिडटाउनबाट निकालिएको छ होइन, त्यसै गरी तपाईँको टिएफएक्सबाट निकालिएको छ, दुईवटै मल्टिप्लेक्सबाट चलचित्रलाई निकालिएको छ। भनेपछि यो त एकदम दुःखको कुरा हो। एउटा सो भए पनि राख्नुपर्ने हो, तर अब नचलेरै होला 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 पनि निकालेको होइन र, हलमा माखो भुत्लो नगएपछि के गर्ने त होइन र, अब राखेर पनि फाइदा भएन। त्यसैले यो चलचित्रको अलिकति अवस्था गम्भीर हुने देखिएको छ है। अब चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब आजको दिनमा यो चलचित्रले कतिको धमाका मचाएको छ, कुन कुन सहरबाट निकालेको छ त मैले तपाईँलाई एडभान्स बुकिङको रिपोर्ट सँगसँगै सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेँ। काठमाडौँको हेरौँ सबैभन्दा पहिला। ल हेर्नुहोस्, भक्तपुरमा जम्मा दुईवटा सो पनि घटेछ तर बुकिङ अलिअलि देखिएको छ है। छाया सेन्टरमा पनि दुईवटा सो, सिटी स्क्वायरमा जम्मा तिनवटा, पाँच पाँचवटा पाइरहेको थियो होइन, भयङ्कर घट्यो। सिभिल मलतिर हेर्नुहोस् दुईवटा सो जम्मा, तर पनि बुकिङ छैन। लभिङ मलमा जम्मा एउटा। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिएको छ। ल हेर्नुहोस् त काठमाडौँमा। विराटनगरमा हेरौँ त, जतासुकै एउटा एउटा सो दिएर झुन्ड्याइदिएको छ। 3:30 को एउटा रहेछ, बुकिङ छैन। बुटोलको हेर्नुहोस्, बुटोलको पनि अब 12:45 को एउटा रहेछ, बुकिङ छैन। नेपालगञ्जको हेर्नुहोस्, नेपालगञ्जको केही छ कि, 3:15 को एउटा रहेछ, बुकिङ छैन। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको केही छ कि, छैन भनेर भन्न नमिल्ने, जम्मा 4वटा रहेछ, सो पनि बुकिङ भने खै खासै छैन है।
छैन भनेर भन्न मिल्दैन।
जम्मा दुईजनाको देखियो सुरुमा, नत्र भने अरू चरो मुसो बुकिङ देखिएन, यहाँ 5जनाको देखियो। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको दुईवटा रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी दमौलीको हेर्नुहोस्, दमौलीमा के छ, लाज शरणमको दुईवटा सो रहेछ तर पनि बुकिङ छैन, 12 बजेको नि छैन, 3 बजेको पनि छैन। त्यसै गरी इटहरीको हेरौँ, इटहरीबाट फिल्मलाई मिल्काइएछ है, होस्टेल 3 मात्रै रहेछ। वीरगन्जबाट फिल्मलाई मिल्काइएछ। ल हेर्नुहोस्, पोखराबाट पनि फिल्मलाई सिटी बजाइएछ। ल हेर्नुहोस्, तिनवटा सहरबाट फिल्मलाई मिल्काइएछ। भनेपछि यो त एकदमै गम्भीर अवस्था भयो होइन। यसरी चलचित्रले आजको दिनमा लगभग लगभग 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब चलचित्र लगभग ओह्रालोतर्फ दौडिएको देखिएको छ। अब हिट होला या नहोला अथवा एभरेजमा जाला त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। अफिसियल रूपमा बक्स अफिस कलेक्सन पनि सायद सार्वजनिक हुन्छ होला अथवा चलचित्र विकास बोर्डले पनि यसको बक्स अफिस कलेक्सन सार्वजनिक गर्छ होला, कति गर्छन् कहिले गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जे चलचित्रलाई अहिले ओह्रालो यात्रा सुरु भएको छ भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावीको अवस्था के छ ल भन्नुहोस्।
मायावीको अवस्था पनि एकदमै गम्भीर छ। सुपरस्टार नायक पल शाहलाई होइन मेला महोत्सवमा चाहिँ दर्शकहरूले भयङ्कर साथ दिन्छन् होइन। 1 लाखजना दर्शकहरू आएर मेला महोत्सवमा उनलाई साथ दिन्छन् भने हलमा तिनी 1 लाखजनाले पनि सपोर्ट गर्न नसकेको अवस्था देखियो है। सुपरस्टार नायक पल शाह जे भए पनि एउटा दुईटा फिल्म फ्लप खाएर उनको स्टारडम कम हुने त होइन, तर पनि सफल भएको भए राम्रो हुन्थ्यो भन्ने हो होइन। यो फिल्म सफल भएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो पनि चाहना हो, तर अब के गर्ने हामीले भनेर भएन होइन। दिवाकर भट्टराईले यति दुःख गरेर बनाएको, पल शाहले यति मेहनत गरेर अभिनय गरेको फिल्म चलचित्र मायावी बक्स अफिसमा असफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 11 लाखदेखि 12 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आज पनि चलचित्रको बिजोग नै छ। अब त चलचित्रले लगभग लगभग केही हजार कमाउला होइन, अलि दिनपछि केही सय कमाउला, त्यसपछि चलचित्र पतन हुन्छ। अब त्यही नै सत्य कुरा हो, सबैले मान्नुपर्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। फेरि रेशम फिलिलीको अवस्था के छ ल भन्नुहोस्।
फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पनि लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। सो भयङ्कर कम भएको छ। आजको दिनमा यसको पनि केही हजारमा कमाइ हुने देखिएको छ। लगभग लगभग यो चलचित्र पनि बक्स अफिसमा असफल भयो। राम्रो हुँदा हुँदै पनि चलचित्र मुटुमाथि ढुङ्गा राखेर भन्नुपर्दा यो चलचित्र असफल भयो। अब के गर्ने र है, हामीले भनेर भएन, दर्शकहरूले नै चलचित्रलाई मन पराएनन् भन्नु पर्यो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.
Bye bye.